आजको विशेषबाट मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले रेशम चौधरीको शपथ भन्दा पछाडिको टीकापुरको अवस्था र मान्छेहरूका धारणाका विषयमा टीकापुर संवाद समूहका सहजकर्ता गणेश चौधरीलाई निम्ताएका छौं। कार्यक्रममा हार्दिक स्वागत छ गणेशजी।
धन्यवाद मात्रिकाजी।
तपाईँले संवाद समूहका नाममा लामो समयसम्म रेशम चौधरी र थारू समुदायको एजेन्डा, विशेष गरिकन सद्भावको एजेन्डा थारू र पहाडी समुदायको बीचमा टीकापुरमा क्रियाशील रहनुभयो। हिजो रेशम चौधरीलाई संसदले संसदको शपथ ग्रहण गराएको छ। यसपछिको परिस्थिति कतातिर गयो? अब अनुकूलतातिर गएको हो यो क्षेत्रको स्थिति?
खास गरी रेशम चौधरीको विषय संवाद समूहको मुख्य एजेन्डा होइन। हाम्रो संवाद समूहको मुख्य एजेन्डा भनेको के हो भने टीकापुर घटना भयो, यो घटनापछि जुन अब समुदायका बीचमा वैमनस्यता अलिकता दूरी बढेको छ नि, त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भनेर हामीले विगतदेखि त्यो खालको क्याम्पेनिङ चाहिँ गरिरहेको स्थिति हो। र अहिले पछिल्लो चरणमा रेशमजीलाई शपथ खुवाएपछि यहाँको स्थिति कता गएको भनेर तपाईँले सोध्या कुरामा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने होइन, खास गरी अब यो देशमा यत्रो संघर्ष भयो, लामो संघर्षपछि नेपालमा चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो र त्यतिखेर सबभन्दा धेरै हामीले सुनेको नारा के हो भने नयाँ नेपाल। नयाँ नेपाल अन्तर्गत यो देशमा तीनटा चुनाव भए, स्थानीय तहको, प्रदेशको र संघको चुनाव भयो र त्यो चुनाव अन्तर्गत देशभरि राज्यको उपस्थिति भयो। तर यो टीकापुरमा चाहिँ टीकापुर चाहिँ राज्यविहीन भयो कि। त्यही भएर अहिले पछिल्लो चरणमा अब रेशम चौधरी भन्दा पनि संवाद समूहको एजेन्डा के हो भन्नुहुन्छ भने कमसेकम अब होइन हामी लोकतन्त्र मान्छौँ, देश संघीय लोकतान्त्रिक गणतन्त्रमा छ भने कमसेकम यो ठाउँलाई चाहिँ राज्यविहीन नबनाऊ भन्ने हो कि। जबसम्म राज्यको उपस्थिति हुँदैन तबसम्म देशको विकास, ठाउँको विकास हुँदैन भन्ने नै हो। त्यही भएर हाम्रो एजेन्डा चाहिँ टीकापुरलाई राज्यविहीन नबनाऊ, राज्यको उपस्थिति चाहिँ गराम भन्ने छ।
भनेपछि तपाईँको एजेन्डा रेशम चौधरीको एजेन्डा भन्दा पनि टीकापुरमा जनप्रतिनिधि हुनुपर्छ भन्ने एजेन्डा संवाद समूहले भेटियो। यसले तपाईँको यो एजेन्डाले सामाजिक सद्भावलाई कहाँनिर जोड्छ?
जबसम्म सबै चिज गर्ने भनेको राज्य हो होइन, राज्यले चाह्यो भने धेरै कुरा हुन्छ। त्यही भएर अब यो ठाउँको विकास, यो ठाउँको सद्भाव, तपाईँ जेसुकै भन्नुहोस्, त्यो चाहिँ राज्यको उपस्थिति बिना चाहिँ असम्भव जस्तै हुन्छ। त्यही भएर टीकापुरमा पनि राज्यको उपस्थिति होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
भनेपछि यसमा थारू समुदायको भावना कतिको जोडिएको छ? यो पनि सद्भाव र संवादबाट सद्भावमा जाँदाखेरि त्यो पनि त हेर्नुपर्ने विषय हो नि त।
मैले सबैको भावना, मन कदर चाहिँ गर्न पर्यो कि। जस्तै अब तपाईँले टीकापुर घटनाकै कुरा गर्नुहुन्छ भने थारू समुदायको भावनाको कदर हुन पर्यो, अर्कोतिर जो पीडित सुरक्षाकर्मीका परिवारहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि भावनाको कदर हुन पर्यो कि। जबसम्म अब राज्यले सबैको भावनाको कदर गर्दैन, सद्भाव भन्ने कुरा चाहिँ अलिक टाढै हुन्छ कि भन्ने लाग्छ कि। त्यही भएर
गणेशजी, तपाईँ त यो क्षेत्रमा लामो समयदेखि पत्रकारिता गरिरहेको मान्छे पनि हो, सबै कुरा बुझ्नु भएको छ। घटना त बडा संवेदनशील छ नि, तपाईँलाई थाहा छ। हिजो रेशमजीलाई शपथ गराउने बित्तिकै कैयौँ मान्छेहरू त्यो बालकका फोटाहरू, त्यो हत्या गरिएका प्रहरीका फोटाहरू हाल्दै पोस्ट गर्न सुरु गरेका छन्। यो स्थितिमा समाज कसरी मिलाउन सक्छौँ हामी?
मान्छेको बुझाइको कुरा हो त्यो होइन, त्यो घटनालाई कुन एङ्गलबाट मान्छेले कसरी हेरिरहेछन् भन्ने पाटो हो र त्यो बुझाइलाई कमसेकम सामूहिक बुझाइको रूपमा लग्न सक्यो भने रेशम चौधरी भन्दा पनि राज्यको उपस्थितिको कुरा हो भने जस्तै टीकापुरमा राज्यको उपस्थिति हुनु पर्यो जसरी हामी भनिरहेछौँ नि, त्यसै गरी यो टीकापुर घटना, यो पीडालाई चाहिँ सबैले सामूहिक रूपमा सम्बोधन गर्नुपर्छ, मिलाएर लानुपर्छ भनेर सबैले बुझेपछि यो त्यति धेरै गाह्रो कुरा विषयवस्तु पनि होइन। तर अब मान्छेको बुझाइ चाहिँ अलिक फरक फरक भएको हुनाले त्यही भएर त्यस्तो गरे होला कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले अघि पनि भने तपाईँ पत्रकार हो। यो घटना, टीकापुर घटना अनि रेशम चौधरी थारू र पहाडी समुदायको सद्भावको विषय, जुन यो 2072 सालको भदौ 7 र 8 गतेका घटनाक्रमहरू र त्यसका आसपासका घटनाक्रमहरू जो छन्, त्यसलाई राजनीतिकरण गर्ने जुन पुरानो चलन थियो यो त अन्त्य भएन है।
होइन, अब राज्यले यसलाई चाहिँ कसरी हेरेको छ भन्ने पाटो चाहिँ हामी जनतालाई चाहिँ एकदम गुमराहमा पार्यो राज्यबाट। यो घटना के हो भन्ने पाटो थुप्रै छानबिन समिति बन्यो, आयोग बन्यो होइन, तिनीहरूको रिपोर्ट चाहिँ राज्यले बाहिर ल्याएन कि। कमसेकम त्यो कुरा बाहिर आएको भए यो घटना के हो भनेर जनताले थाहा पाउँथे। यसमा चाहिँ के छ भने जनताको यो थाहा पाउने अधिकार नै वञ्चित गरियो। जो पीडित परिवार छन्, समुदायका बीचमा जुन दूरी बढ्या छ, त्यो कुरा चाहिँ राज्यको छानबिन समितिहरू, आयोगहरू बने नि, त्यो प्रतिवेदन बाहिर आएको भए त्यो घटनालाई बुझ्न अलि सजिलो हुन्थ्यो। तर त्यो घटना चाहिँ तपाईँ हामीले बाहिरबाट कुन एङ्गलबाट कसरी हेरिरहेछौँ भन्ने मात्रै हो, व्यक्तिगत कुरा होइन, तर राज्यको कुरा चाहिँ केही पनि आएन कि अझ अप्ठ्यारो भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
दुईटा समुदायका बीचमा अलिकति विभेद भयो, वैमनस्यता भयो, यसलाई मिलाउनु पर्छ, यसलाई संवादको माध्यमबाट मिलाउनु पर्छ भनेर तपाईँले सुरुवात गर्नुभयो। तपाईँ लगायत केही मान्छेहरू यो समाजलाई विभिन्न ढंगमा छलफल अन्तर्क्रिया गराउनु भयो। तर यो विषयमा तपाईँले कहिले छलफल गर्नुभयो? हाम्रो यो विषयमा कहिले पनि तपाईँका फोरमहरूमा छलफल भयो? पीडित मान्छेहरू, तपाईँको चाहिँ बन्दीहरू छन्, ती बन्दीहरूको परिवार अनि त्यसपछि पीडित मारिएका मान्छेहरूको परिवारका विषयमा विभिन्न खालका त्यस्ता छलफल प्रक्रियाहरू केही भए?
त्यो प्रक्रियामा हामी अब निरन्तर छौँ। जबसम्म अब यो समुदाय मिलोस्, राम्रो होस्, यो ठाउँको विकास होस् भन्ने चाहनाका कारणले नै हामीले त्यो संवाद प्रक्रिया अघि बढाएका हौँ। र अब संवाद भनेको के हो भने यो निरन्तर चलिरहने प्रक्रिया हो। हाम्रो संवाद प्रक्रिया चाहिँ निरन्तर जारी नै छ अहिले पनि।
कुन चरणमा अहिले के गर्दै हुनुहुन्छ?
कहाँ पुग्यो भनेर ठ्याक्कै अरू ठाउँको जस्तो होइन, हामी यहाँ पुगेका छौँ भन्न सकिने स्थिति चाहिँ हुँदैन। तर टीकापुर घटना हुँदा मान्छेहरू एकअर्काको अनुहारै हेर्न नसक्ने स्थितिमा तपाईँ हामी थियौँ होइन। तर त्यो कुरालाई चाहिँ हामीले त्यो प्रक्रियामा ल्याएपछि त्यो नजिक हुने होइन, कुराकानी गर्ने त्यो खालको स्थिति चाहिँ बनेको छ अहिले।
जस्तै तपाईँले अघि भन्नुभयो सरकारले विभिन्न आयोगहरू बनायो, त्यसले प्रतिवेदन बुझायो, त्यो सार्वजनिक भएन। यो सत्य निरूपणसँगको तपाईँ चाहिँ प्रश्न हो जस्तो लाग्छ मलाई। घटना के भएको थियो, कसरी भएको थियो, अनि के के भएको थियो, त्यो सत्य मान्छेले जानेर त्यसपछि तपाईँको चाहिँ न्यायसंगत ढंगले कसरी जान सकिन्छ, कसरी मिलाउन सकिन्छ भन्ने दोस्रो पार्ट हो। अनि यसमा तपाईँहरूको पनि त रोल छ नि त, नागरिक समाजको तर्फबाट, राज्य र त्यो दुईटै पक्षको तर्फबाट तपाईँ त तेस्रो पक्ष हो, अनि तपाईँले पनि त यो कुराको बारेमा पैरवी त गर्नु पर्यो नि त।
होइन, त्यो चाहिँ तपाईँ हामीले गरिरहेको नै त्यही हो होइन। सबैलाई न्याय हुने गरी चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भन्ने पाटोबाट नै अब एडभोकेसी गर्ने हो हामीले पनि। र कानुनले मात्रै सबै कुरा गर्दैन, कानुनले मात्रै न्याय पाइने भए त्यो अदालत मात्रै देशमा राखे भइहाल्थ्यो होइन। किन नागरिक समाज चाहिन्थ्यो, किन अब यस्ता अब संवाद समूहहरू चाहिन्थे। त्यही भएर यो फोरमबाट चाहिँ हामीले खास गरी टीकापुरको वैमनस्यता त्यो खालको स्थिति छ नि, त्यो कुरालाई चाहिँ अलिक कम गर्न सकिन्छ कि भनेर मात्रै पहल गरिरहेको स्थिति हो।
अनि तपाईँहरू त धेरै ठाउँ घुम्नुभयो, अरू ठाउँका सिकाइहरू यहाँ तपाईँको चाहिँ लागू हुने स्थिति कस्तोको देख्नुहुन्छ? जस्तै अस्ति मात्रै तपाईँ फिलिपिन्स पुगेर आउनुभयो, अनि त्यहाँको सिकाइहरू यहाँ लागू हुन सक्दैन?
त्यहाँ चाहिँ अलिकता हाम्रो कस्तो देखेँ भने मैले कम्पेयर गर्दाखेरि होइन, गभर्मेन्ट नै प्रोएक्टिभ टाइपको, जस्तै हामी पत्रकारिता गरिरहेको मान्छेलाई पनि कस्तो एक्टिभ जर्नलिजम और प्रोएक्टिभ जर्नलिजम भन्छ होइन, त्यस्तै गरी गभर्मेन्ट चाहिँ एक्टिभ हुने कि प्रोएक्टिभ हुने भन्ने पाटो हो कि। कन्फ्लिक्टको सिचुएसनमा चाहिँ गभर्मेन्ट प्रोएक्टिभ भयो भने चाहिँ अझ बेसी राम्रो हुन्छ जस्तो लाग्छ। यत्रो वर्ष माओवादी जनयुद्धको कुरा भयो, त्यो जनयुद्धपछिको स्थिति अहिले पीडा मान्छेले बोकिरहेछन् नि, त्यसका बारेमा त अब गभर्मेन्टको खासै प्लान त्यस्तो केही पनि देख्दिनँ म। तिनीहरूलाई मलम लगाउने हिलिङको कुरा भयो इस्टाब्लिस गर्ने कुरामा। तर फिलिपिन्सको गभर्मेन्टको चाहिँ अलिकता प्रोसेसली होइन, एकदम फेज वाइज हामी यसरी यसरी जाने भनेर त्यो प्लानमा काम गरिरहेको स्थिति छ कि त्यहाँको गभर्मेन्टले। त्यही भएर गभर्मेन्ट चाहिँ प्रोएक्टिभ हुनुपर्छ जस्तो लाग्छ। जस्तै अहिले नेपालमा पनि तीन तहको चुनाव भएर अब तीन तहको सरकार बनेको छ। यी तीन तहको सरकार कति प्रोएक्टिभली काम गरिरहेछ भन्ने पाटो पनि हो। जस्तै अब टीकापुरकै केसमा पनि हाम्रो लोकल गभर्मेन्टले टीकापुर केसलाई कसरी हेरिरहेछ भन्ने पाटो त तपाईँ हामीले थाहा पाएको छैनौँ। त्यही भएर टीकापुर घटनालाई चाहिँ लिएर अब यहाँको गभर्मेन्टले के गरिरहेछ त्यो पनि थाहा छैन। त्यही भएर अब गभर्मेन्टले प्रोएक्टिभली कसरी काम गर्ने भन्ने पाटो चाहिँ मुख्य हुन्छ जस्तो लाग्छ।
जस्तै टीकापुर घटनाको सन्दर्भमा दुई तीनवटा समस्याहरू हाम्रा सामुन्ने छन्। मान्छे बिते, एउटा घटना घटे, एउटा तपाईँ चाहिँ त्यो अध्याय सकियो, त्यो अध्याय त अब हामीले चाहेर पनि मरेका मान्छेहरू बिउताउन सक्ने अवस्था छैन। अब यो घटनाका कारणले समाजमा परेका जुन घाउहरू छन् त्यसलाई मलम लगाउनका निम्ति हामी लाग्नुपर्ने अवस्था हो अहिले।
एकदम
तर तपाईँलाई कस्तो लाग्छ यसमा जब जब कुनै न कुनै निष्कर्षमा कुरा पुग्न खोज्छ त्यति त्यतिखेर फेरि राजनीतिक विवाद बल्झिएर आउँछ र घाउ बल्झिन्छ, अनि कस्तो गर्नुपर्छ जस्तो लाग्छ?
त्यही मैले भने नि तपाईँलाई, अब गभर्मेन्टले चाहिँ कसरी लिइरहेछ भन्ने पाटो कि जस्तै यो घटना किन भयो भन्ने पाटोबाट हेर्नुभयो भने संघीयताको लफडाले टीकापुर घटना भयो, संघीयता एक खालको संघीय संरचनामा देश गइसक्यो, त्यसपछि कतिपय पक्ष त असन्तुष्ट छ, त्यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने पाटो यहाँको गभर्मेन्टले कहिले सोच्या देख्नु भएको छ, हेर्नु भएको छ भने बेग्लै कुरा, मैले चाहिँ देखाएन कि। फेडरलिजमको कुरा गर्ने हो भने अखण्ड सुदूरपश्चिम र थरुहटको कुरा आयो। अखण्ड सुदूरपश्चिम नारा लाउनेहरूलाई त एक पक्षको त अब करिब करिब माग पुरा भयो, तर थरुहटको नारा लाउनेहरूलाई त त्यो माग भएन। तिनीहरूलाई चित्त बुझाउने एजेन्डाहरू, प्रोग्रामहरू गभर्मेन्टको के छ त? केही त आउनु पर्यो नि। यही संविधानमा संरक्षित क्षेत्र, विशेष क्षेत्र भनेर लेखेकै छ, तर त्यो लागू गर्ने कुरा गभर्मेन्टले कहाँ सोच्यो, कसरी लागू गर्दैछ तपाईँ हामीलाई त थाहा भएन। त्यही भएर यो कुरालाई गभर्मेन्टले अलिकता विशेष गरी लिनुपर्छ भन्ने मलाई लाग्छ होइन। टीकापुर एउटा घटना भइसक्यो, भोलि फेरि यस्तै घटना बाई the way नहोस् भन्ने चाहना हो होइन। त्यो कुरालाई चाहिँ गभर्मेन्टले प्रोएक्टिभली सम्बोधन गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै घटनाका कारण जुन पीडितहरू हुनुहुन्छ नि, उहाँहरूका लागि के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा त गभर्मेन्टले सोच्नु पर्यो नि, प्रदेशले सोच्नु पर्यो, संघले सोच्नु पर्यो क्या। त्यही भएर तपाईँलाई मैले सुरुमै भने कमसेकम राज्यको उपस्थिति हुन पर्यो क्या। अब हिजोका दिनमा गाउँ गाउँमा सिंहदरबार भन्ने, तर जनताको मनमा पुग्ने कि नपुग्ने, घरमा पुग्ने कि नपुग्ने भन्ने हो क्या। त्यही भएर मलम लगाउनु
तपाईँले एउटा गजब कुरा के निकाल्नुभयो भने एउटा इस्यु थियो, त्यो इस्युले द्वन्द्व निम्त्यायो। हामी त्यो द्वन्द्व त एउटा प्राविधिक देखिने पक्ष एउटा पाटो भयो। आज हामी त्यही द्वन्द्वको प्राविधिक पाटोतिर मात्र लागिरहेका छौँ। के कारणले द्वन्द्व भयो त्यो भन्ने कुरा अहिलेसम्म उठाउन सकेका छैनौँ। यसको निरूपण हुन नसक्दा फेरि अर्को घटनातिर भोलि तपाईँको चाहिँ जान सक्ने संकेततर्फ ध्यान दिन जरुरी छ, होइन?
एकदम एकदम।
अनि नागरिक समाज यहाँनिर कहाँनिर सचेत हुनुपर्ने देख्नुहुन्छ?
नागरिक समाजले अब यो कुरा तिमीहरूले घोषणापत्रमा भनेका छौ, संविधानमा लेखेका छौ, कमसेकम यति त गरिदेऊ नागरिकका लागि भनेर अलिकता बोल्न पर्छ कि भन्ने मलाई लाग्छ। जस्तै अघि मैले भने नि तपाईँलाई, संविधानमा पढेका छौँ, हेरेका छौँ, संरक्षित क्षेत्र, विशेष क्षेत्र भनेर बकाइदा उल्लेख छ, तर त्यो कुरा कैलालीको हकमा कहाँ लागू भयो? भयो त भएन नि होइन। त्यही भएर त्यो कुरा लागू गर्नका लागि पनि नागरिक समाजले चाहिँ अलिकता एडभोकेसी गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अहिले कैलालीमा 13वटा स्थानीय तह, स्थानीय सरकार छन् र अहिले यो माग लिएर कैलाली कञ्चनपुर सहितको थरुवट राज्य भनेर एउटा पक्ष लाग्यो, तिनीहरूको त चित्त बुझाएको छैन। हो, तिनीहरूलाई चित्त बुझाउने विकल्पहरू के के हुन् भनेर गभर्मेन्टले सोच्नुपर्छ। र मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने ल ठिक छ, अब सुदूरपश्चिम प्रदेशमा कैलाली कञ्चनपुर गयो, तर तिनीहरूलाई चित्त बुझाउने विकल्पहरू के के हुन सक्छ भनेर गभर्मेन्टले कहिले छलफल कहिले के गरेको मैले देखिनँ। एकदम मेरो व्यक्तिगत धारणा हो यो होइन। खास गरी ल टीकापुर नगरपालिका, जानकी गाउँपालिका होला, भदनी होला, लम्कीचुहा होला होइन, तेह्र लगायत अब सबै 13 स्थानीय तहमा चाहिँ थारू बस्ती पनि भयो, अरू विभिन्न समुदायको बस्ती पनि भयो र यो कुरालाई सम्बोधन गर्नका लागि केही विकल्पहरू दिन सकिन्छ कि। त्यो विकल्प मध्येको एउटा विकल्प मात्रै भन्छु म अहिले होइन। जस्तै अब धेरै स्कुलहरू छन्, टीकापुर त अब शैक्षिक नगरी पनि भन्छौँ हामी, र अब यो स्कुलमा तपाईँ हाम्रा छोराछोरी पढ्न जान्छन्, सुट टाई जुत्ता के के लाएर जान्छन् कि हप्तामा 6 दिन पढाइ हुन्छ, त्यो 6 दिनै तपाईँ हाम्रा बच्चाले टाई लाएर गएनन् भने स्कुलको कम्पाउन्डभित्र छिर्ने अनुमति हुन्न। तर त्यही स्कुल अथवा यहीँकै गभर्मेन्टले चाहिँ सिस्टम लागू गर्न सक्छ। के सिस्टम लागू गर्न सक्छ भने ल ठिक छ, हप्ताको 6 दिन पढाइ हुन्छ, 5 दिन चाहिँ टाई सुट लाएर आऊ, ड्रेस लाएर आऊ, स्कुल ड्रेस लाएर। र अब हप्ताको एक दिन सबै बच्चाहरूले आफ्नो अब हुन्छ नि जातीय पोसाक लाएर आऊ भन्दा पनि त हुन्छ नि, कम संस्कृति झल्किने।
संस्कृति झल्किने खालको।
र त्यो कुराले मान्छेलाई के फिलिङ हुन्छ भने संस्कृति जोगाउनपट्टि गभर्मेन्ट लाग्यो भन्ने पनि हुन सक्छ, फिलिङको कुरा हो नि त। र यसले चाहिँ म पनि थारू कम्युनिटीको मान्छे, मलाई चाहिँ थारू ड्रेस लाएर कुनै प्रोग्राममा एटेन्ड हो भने म सक्दिनँ क्या। किन सक्दैन भन्नुहुन्छ भने मलाई चाहिँ बानी परेन। अब तपाईँलाई मैले सुरुमै निवेदन गरेँ नि, म स्कुल जाँदा मैले टाई लाएर स्कुल गएँ, सर्ट प्यान्ट लाएर स्कुल जानु पर्यो। कहिले पनि मेरो अभिभावकले अथवा मेरो स्कुलले अथवा मेरो गभर्मेन्टले चाहिँ आफ्नो ड्रेसमा स्कुल आइजा भनेन कि। तर कमसेकम त्यो कुरा लागू भयो भने सुरुदेखि बच्चामा, तपाईँको बच्चा बाहुन होला एकछिनलाई मान्नुहोस्, तपाईँको बच्चाले थारू ड्रेस लाउनुपर्छ भन्ने त होइन, जबरजस्ती त छैन कसैलाई। तर कमसेकम त्यो बाहुनको बच्चाले पनि ल बाहुनले लाउने त्यो ढाका टोपी लाएर आइजा, दौरा सुरुवाल लाएर आइजा हप्ताको एक दिन भन्ने त हुन्छ नि। त्यो बच्चाले पनि के गर्छ भने ए मेरो ड्रेस यो है, मेरो अब पहिचान यो भनेर फिलिङ गर्छ क्या। सुरुदेखि नै त्यो फिलिङ मान्छेलाई क्रिएट गर्यो भने सजिलो
भनेपछि तपाईँले भन्न खोजेको अलिअलि पहिचान झल्किने खालका मान्छेका तपाईँको चाहिँ मागहरू जो मनोवैज्ञानिक छ नि त्यसलाई एडजस्ट गर्ने ढङ्गले सरकारका कार्यक्रम ल्याउनु पर्छ।
हो। यस्ता यस्ता धेरै विकल्पहरू हुन सक्छन् भनेर एउटा मात्रै विकल्पको रूपमा भन्यो भने हजुर
अनि जस्तो अर्को कुरा जस्तै संरक्षित क्षेत्र, विशेष क्षेत्रको कुरा तपाईँको संविधानले गरेको छ, यस अन्तर्गत थारू बाहुल्य रहेका स्थानीय तहहरूलाई थारू विशेष क्षेत्र भनेर घोषणा गर्न सकिँदैन?
त्यही त, नागरिक समाजले कमसेकम यो कुराहरू गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हो मेरो व्यक्तिगत धारणा होइन। तर अब तपाईँ चाहिँ पत्रकार हो, तपाईँ पत्रकारले चाहिँ कहिले उठाउनु भयो, कति उठाउनु भयो भन्ने, अब पत्रकार पनि नागरिक समाजको एउटा अङ्ग त हो। त्यसै गरी अरू अरू नागरिक समाजका सबै मान्छेहरूले यो कुरा चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने ढङ्गले उठायो भने राम्रै होला कि भन्ने मेरो भनाइ हो।
अब एउटा घटना त भयो, अब त्यसभन्दा पछाडि यो कुराले सामाजिक सद्भावमा बढी टेवा पुर्छ जस्तो लाग्छ तपाईँलाई?
हो, एकदम हो नि। जस्तै अब कमसेकम मान्छेका अब चाहनाहरू त छन् नि होइन, चाहना भएपछि मान्छेले विकल्प खोज्ने हो के। अब जस्तै अघि मैले एउटा विकल्प भने तपाईँलाई होइन, त्यो विकल्प मध्येको एउटा विकल्प हो, त्यो लागू गर्नै पर्छ भन्ने होइन, तर यस्ता धेरै विकल्पहरू खोज्न सकिन्छ भन्ने मात्रै हो। र अब चाहना चाहिँ एकदम गुम्साएर राख्यो भने त्यो विस्फोट हुन्छ, त्यसको चाहिँ विकल्प खोजिनुपर्छ भन्ने मात्रै हो।
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, यसका निम्ति हार्दिक धन्यवाद।
Thank you.